सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने बारे छलफल गरेसँगै राजनीतिक माहौल फेरि तातिएको छ। आइतबार बसेको गठबन्धन बैठकमा उपसभामुख राणालाई हटाउने बारे छलफल भएको हो। यो सँगै उपसभामुखलाई हटाउन सत्ता पक्षले कानुनी प्रक्रिया नै अघि बढाउने तयारी गरेको छ। प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र रासोपाले भने उपसभामुखको बचाव गर्दै सत्ता पक्षलाई कडा भाषामा चेतावनी दिएका छन्।
संविधानले सभामुख वा उपसभामुखलाई हटाउन सक्ने व्यवस्था धारा 91 को उपधारा 6 मा गरेको छ। उपधारा 6 मा सभामुख वा उपसभामुखको पद रिक्त हुने कारणहरू खुलाइएको छ। यस्तो अवस्थामा गठबन्धनका नेताहरूले उपसभामुख आफैले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उचित हुने सुझाव दिएका छन्। एमालेका सांसद गोकुल बास्कोटाले आफूमाथि प्रश्न उठ्दा राजीनामा दिएको स्मरण गराउँदै उपसभामुखलाई पनि पद छोड्न सुझाव दिए। दोषी हो वा होइन, कानून वा कुनै छानबिन भए त्यसले देखाउने उनले बताए।
जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
संसदको बैठकको सुरुमै रासोपाले विशेष समय लिएर संवैधानिक परिषदबाट बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजिएको भन्दै आपत्ति जनाएको थियो। त्यसो गरिए लोकतन्त्रको हत्या हुने भन्दै रासोपा प्रमुख सचेतक सन्तोष परियारले आपत्ति जनाएका थिए। संवैधानिक परिषदमा बहुमत पुर्याउन सत्तापक्षले उपसभामुखमाथि अनावश्यक आरोप लगाएको रासोपाको ठहर छ।
माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय, परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि उपसभामुख इन्दिराको पक्षमा उभिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका सांसदहरूले विरोध जनाएका हुन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले तीव्र प्रतिवाद गर्ने बताए।
हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु।
माओवादीका सांसद हितबहादुर तामाङले उपसभामुखलाई हटाउने कुरा स्वीकार्य नहुने चेतावनी दिएका छन्।
उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ, यो कदापि यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
उपसभामुखमाथि केही व्यक्तिलाई अमेरिका पठाउने भनेर अमेरिकी दूतावासमा चिठी लेखेर मानव तस्करी गर्न खोजेको आरोप लागेको छ।
सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र?
सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणालाई हटाउने बारे छलफल गरेसँगै राजनीतिक माहौल फेरि तातेको हो। आइतबार बसेको गठबन्धन बैठकमा उपसभामुख राणालाई हटाउने बारे छलफल भएको थियो। संविधानले सभामुख वा उपसभामुखलाई हटाउन सक्ने व्यवस्था धारा 91 को उपधारा 6 मा गरेको छ। उपधारा 6 मा सभामुख वा उपसभामुखको पद रिक्त हुने तीनवटा कारण खुलाइएको छ। कमा निज प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। खमा निजले लिखित राजीनामा दिएमा र गमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा। सत्ता गठबन्धनले संविधानको धारा 91 को उपधारा 6 को खण्ड ग अनुसार उपसभामुख राणालाई हटाउन चाहेको प्रश्न देखिन्छ। प्रतिनिधि सभा नियमावलीमा पनि सभामुख वा उपसभामुखलाई पदबाट हटाउन सक्ने व्यवस्थालाई समेटिएको छ। नियमावलीको परिच्छेद 23 मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सभामा ल्याउन सक्ने व्यवस्था छ। नियमावलीको नियम 207 मा सभामुख र उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव ल्याउने व्यवस्थालाई सुनिश्चित गरिएको छ।